हेलो साथीहरू, गुड मर्निङ, सेवा नमस्ते। हजुरहरूलाई स्वागत गरेँ मेरो न्यू डे न्यू भ्लगमा। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ म कता हिँडेको भन्दा निगुरो टिप्न हिँडेको जङ्गलतिर। आजको दिन के कसो रहन्छ हजुरहरूलाई देखाउने नै छु। तपाईँहरू पनि जाऊँ है त सँगै निगुरो टिप्न। चाहिँ ऊ माथिको जङ्गल जान लागेको, यो कुहिरो लागेको ठाउँतिर आज के हुन्छ है त, पानी परेको छैन, त्यही भएर चाहिँ हामी जङ्गलतिर जान लागेको छौँ। ए यो मेरो गाउँ घर हेर्ने साथीहरू। ए यो चाहिँ मेरो घर हो, यो मेरो घर। म चाहिँ यहाँ माथि आएर भिडियो बनाइराखेको छु कि उँभो निगुरो टिप्न हिँडेको। फाइनली साथीहरू हामी चाहिँ निगुरो टिप्नु हिँडेको। यहाँ एकजना पछाडि जेब्रा झोला बोकेर हिँड्दै हुनुहुन्थ्यो, तर मैले जेब्रा झोला नबोक्नु, पछि गाह्रो हुन्छ, धोक्रो भए पनि हुन्छ भनेर धोक्रो चाहिँ झोलाभित्र हालेर बोक्दै हुनुहुन्छ। साथीहरू हामी चाहिँ अब हाम्रो भ्रमण के कस्तो हुन्छ है त, दुईजना के गर्नु, मान्छे त हाम्रो गाउँमा सकेकै हो कि भएर पनि नभएको जस्तो भएको हौ।
दुईजनै काफी छ।
हुनु त हो, हामीलाई धेरै मान्छे चाहिँदैन के। अच्छा, ब्यागभित्र पनि झोला छ,
ब्याग पनि कस्तो खतरा छ हौ, फेरि खराब गरेर।
खतरा छ झोलै, मेरो झोलै हेर्नु साथीहरू। यहाँ मान्छे भुतुक भुतुक गइसक्यो मेरो झोला देखेर। के न हो, गम्बुटी गम्बुटी
गम्बुट पनि चाँदीको पो छ त, फेरि टिल्ली टल्किरहन्छ।
देखाउनु त
मेरो त ओरिजिनल नै हो, तिम्रो चाहिँ चाँदीको हो।
यस्तो राम्रो भ्यू, वाउ, यस्तो देख्दा त नि मनै कस्तो आनन्द हुन्छ हौ साथीहरू। हाम्रो हालत बेहाल भएको छ यहाँ। राम राम राम। कस्तो छ तपाईँहरूलाई दिदी, ठिकै हुनुहुन्छ? यो अगाडि बाटो बनाउँदै हिँड्नु हुँदैछ हाम्रो यो दिदी। ल हाम्रो निगुरो टिप्ने डेस्टिनेसनमा आइसक्यौँ। यहाँ दिदी गएर टिप्नु हुँदैछ, म चाहिँ यहाँ माथिबाट भिडियो बनाउँदैछु। रहरले मान्छेले जेब्रा झोला बोकेर आउनु त आँटेकै हो, अब भरेसम्म के कसो हुन्छ, अझ पारी पनि जानु छ। हामी चाहिँ साथीहरू एक्लै मान्छे अत्तालेर एक्लै भएर मान्छे अत्ताल्यो निगुरो धेर भएर के भन्नु र खोइ। यति मात्रै छ जस्तो छ क्या दिदी, उ त्यहाँ होइन, उ त्यहाँ पनि छ, उ त्यहाँ ऊ। ल निगुरोको खानीमा आइपुग्यो हामी। पलाउँदैछ यहाँ त कति आमा, यहीँ छ, यहाँ मैले भेट्छु तपाईँलाई। मान्छे भन्दा अर्को छ त दिदी, कस्तो नजिक आइपुग्यो, नजिक भएन भन्नु होइन, मान्छे हरायो निगुरो घारीमा। निगुरो टिप्दा टिप्दा टिप्नै नसकेको। बिस्तारै बिस्तारै त्यताबाट आएन, अब त्यसले डिस्टर्ब हान्नु के। अँ आमामामा, त्यस्तो चाहिँ तरकारी भुटी खानु मिठो हुन्छ। अँ उयो उसले छ के।
कस्तो दुःख हुन्छ निगुरो टिप्नु।
साथीहरू हामी एक किस्ता निगुरो टिपेर पनि फेरि यहाँ अर्को किस्ता टिप्नको लागि चाहिँ त्यहाँ टिप्नलाई
कतै रहेछ है,
हामी जाँदैछौँ। त्यस्तो बाटो हट। ए तलबाट पनि तरिन्छ, यो गम्बुट भिज्छ भनेर यहाँबाट आएको नि। ओहो हो, खोला वा
चलिहाल्यो नि।
ल
ल्याऊ।
भयो।
शुद्ध हुन्छ।
ल।
ल है साथीहरू, निगुरो निगुरो आयो निगुरो दिदीहरू।
उँभो छ।
ल, यति टिपेँ मैले, अब तपाईँ टिप्नु ल। ए, हामी चाहिँ यस्तो जङ्गलमा निगुरो टिप्दैछौँ। यो झोला चाहिँ बोकेको बोकेको, तर बोरा भरिसक्यो साथीहरू। खाजा लिएर आएको भए हुने रहेछ, अब खाजा ल्याइएन। माथि माथि निगुरो निगुरो कति छ कति छ एक झोला चाहिँ हामीले निगुरो लुकाउँदैछौँ कि साथीहरू। हामी उता उँभो जानु लागेको मासतिर, उता दिदीले लुकाउनु हुँदैछ। ल। ल।
नजिक ल्याउ न, त्यो चाहिँ फेरि अझै टिपेको ठाउँ किरा हेर न यहाँ। यसरी कि नजिक नजिक अब यता ल्याऊ। ल।
निगुरो टिप्दा टिप्दै भोक लाग्यो।
अब यता।
खाजा लिएर आउनु पनि पसल खुला छैन। अब पनि छ दिदी? उता पनि छ?
छ नि।
पर पनि। कस्तो लाग्छ होला नि। अरू पा मार्नु जाने पाटो फोटो देखाउँछ। हामीले पा मार्नु जानु सक्दैनौँ, जान्दैनौँ। हामी निगुरो चाहिँ पा मार्नेहरूले हामीलाई पाइदिँदैन, हामी निगुरो लगेर दिन्छौँ नि गाउँ अलि ठाउँ न।
यता चाहिँ साहुनी हुनुहुन्छ, यहाँ चौतारामा निगुरो बेच्दै बसिराख्नु भएको रहेछ।
निगुरो बेच्नु बसेको, यहाँ कोही आउनु भएको छैन।
साह्रै राम्रो निगुरो रहेछ। कसरी हो साहुनी यो निगुरो चाहिँ?
1000 रुपियाँ भएको हो। 1000 यो 1000, 2000 रुपियाँ भएको हो। 1000 यो 1000, 2000 रुपियाँ भएको हो। 1000 यो 1000, 2000।
तपाईँकोतिर त सस्तै पाउँदो रहेछ है।
सस्तो छ नि हाम्रो यता त। हाम्रो त नि यतै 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 पाउँछ निगुरो, त्यही भएर।
अनि गोठाला गर्दै गर्दै निगुरो बेच्दै हुनुहुँदो रहेछ यहाँ।
गोठाला गर्दै यहाँ।
साह्रै रमाइलो।
भर्खर लिएर आएको यहाँ निगुरो। साथीहरू, यो क्या है? तपाईँहरूले चिन्नुहुन्छ यसलाई? यो क्या है? यहाँ चाउचाउ पनि लिएर आएको छु, खाजा न। ए साथीहरू, यसलाई के भन्छ रहेछ है? तपाईँहरूलाई के भन्छ जस्तो लाग्छ? हामी चाहिँ यसलाई निगुरो भन्छौँ, साउने निगुरो। कस्तो निकाल्नै गाह्रो भयो के, कति टिपेको थियौँ टिपेको थियौँ नि हामीले निगुरो। यो उल्टो राखेछ कि, यतापट्टि पार्नु पऱ्यो, यतापट्टि पार्नु पऱ्यो। ल ल, ए निगुरो, यसलाई हाम्रोतिर साउने निगुरो भन्छ। आजको मेरो काम भनेको चाहिँ यही हो। ल, कति खाने खाने कति, यसलाई के गरेर खाने? रोस्ट गरेर खाने कि झोल हालेर खाने कि अचार बनाएर खाने कि सेकुवा बनाएर खाने कि के गरी खाने? ल त, ए अस्तिको पालि त नभेटेर है दिमाग खराब भएको थियो नि। खाजा पनि यो ज्योति दिदीको छाता पनि आएछ है। अस्ति त यहाँ कति छ भन्ने कुरा त कसलाई थाहा छ र है। ल।
अब यो सिल्ला निगुरो। तर म यति धेरै निगुरो ल्याएर पनि म एक्लै खाँदिनँ नि त, मेरो छर छिमेकी हुनुहुन्छ, उहाँहरूलाई पनि दिन्छु। भोलि मेरो छोरा अब जान्छ, उसलाई पनि पठाइदिन्छु। ए ल, यत्तिको निगुरो टिप्नु कति मिहिनेत लाग्यो होला। अझ अरू भिडियोमा देख्नुभयो भने साथीहरू धेरै नै छ। हामी दुईजना गएको थियौँ, एक बोरा एक झोला टिपेको थियौँ हामीले, यति यति नै बाँडेको दुईजनाले। ए निगुरो चाहिँ यति भइसकेपछि चाहिँ हामीलाई तर के गर्ने, छिप्पी जान्छ कि मासु जस्तो भने राखेर, आलु जस्तो भने राखेर खाइन्थ्यो। यसपालि त्यो निगुरो मजाले ल्यायो, घिट मरिन्जेल अब अर्को सालसम्मलाई। ल साथीहरू, आज म जङ्गल गएको थिएँ निगुरो टिप्नु, निगुरो टिपेर पनि ल्याइसकेँ। आजको भिडियो के कस्तो लाग्छ तपाईँहरूलाई? राम्रो लागे लाइक, सब्सक्राइब, कमेन्ट पनि गर्न सक्नुहुनेछ है त साथीहरू। हजुरहरूले हेरिदिइहाल्नुभयो मेरो भिडियो जङ्गल टुर, आजको मेरो जङ्गल टुर कस्तो थियो भनेर है साथीहरू। ल। एक घर, दुई घर, तिन घर, भोलि दिक्तेल पठाउनु छ। चार घर यो। अनि खुसी यहाँ आऊ।
दिनु, म लगाइदिन्छु। माटो खेलिरहेछ।
ए लग्दै निकाल न, एक घर गइसक्यो, मासु भाग लाए जस्तो। ल यति जनाउँछ। ल अब यति चाहिँ मेरै घरमा भन्दा पनि भोलि दिक्तेल पठाउनु छ साथीहरू, त्यही भएर मैले भाग पनि लगाइसकेँ। एक घर, दुई घर, तिन घर, चार घर, पाँच घर, मेरोसँग छ घर, सात घर, जम्मा सात घर मैले भाग पनि लगाइसकेँ। हाम्रो चाहिँ बाक्लो गाउँ छ, अब छिमेकीहरूलाई पनि दिनै पर्यो यसरी ल्याएपछि होइन, उहाँहरू पनि ल्याउनु भएको बेलामा दिनु नै हुन्छ। त्यही भएर हामी चाहिँ बाँडी चुडी खानुपर्छ, जस्तो जे भए पनि मिठो होस् नमिठो होस् जेसुकै होस् खानेकुरा चाहिँ बाँडेर खाएको नै राम्रो लाग्छ मलाई भन्दै आजको भिडियो मैले यहीँ गरेँ है त साथीहरू। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने सब्सक्राइब, लाइक, सेयर गर्न पनि नभुल्नुहोला। Bye bye.